एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अनि आज डे 2 को सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ म बिहान बिहान ब्लग स्टार्ट गर्दैछु, किन भन्दा म चाहिँ मन्दिर जाँदैछु धुप बाल्न। हजुर भाउजू, अनि म एउटै छु। मन्दिर गएर, लमतरी मन्दिर गएर धुप बालेर आउनेछु। दिदी हाँ नानी चिया खाँदै, ठुलो दिदी ए तातो पानी।
तातो पानी, तातो पानी।
मेरो नाति केटो के छ हालखबर?
ठिक छ पछि भन्न कता फर्की।
ठिक छ? ओहो दाउराको घार
पदमको
पद हाम्रो पदम दाइ गेट कस्तो राम्रो देखेछ। म त त्यहाँ मन्दिर जानु लागेको कि यो धुप हो, धुप बालेर आउनु पऱ्यो भनेर हाम्रो पदम दाईको घर, हाम्रो मूल घर।
बगेर गइरहेको।
बिहान बिहानको नजारा हेर्नुहोस् साथीहरू। आफू बैसमा जाने हो काचु
थाक्छ भनेर जा लाइटर लिन।
थाक्ला नि बिचरा भयो, म गएर आउँछु। ल हाम्रो छोरीले बनाएको, छोरी ज्वाइँले बनाएको गेटनिर आइपुग्यो। हाम्रो दिदीको छोरी ज्वाइँले, ठुलो दिदीको छोरी ज्वाइँले बनाउनु भएको यो गेट मैले तपाईँहरूलाई पहिल्यै पनि देखाइसकेको थिएँ साथीहरू। अनि यस्तो राम्रो बनाउनु भएको छ यो। अब उकालो चढ्नुपर्छ साथीहरू, उकालो। अनि यो चाहिँ यो घर हजुरहरूलाई मैले पहिल्यै पनि देखाइसकेको थिएँ, हाम्रो ठुलो बाबाको घर। अनि ठुलो दिदी तल जानुभएछ, ठुलो बाबाको घर। अनि यो गेटबाट म चाहिँ अब माथि मन्दिर जान लागेको। ल हाम्रो ठुलो बाबा, ठुलो मम्मी। साथीहरू, खास गरी म जन्मेको चाहिँ जन्मथलो चाहिँ यो हो, यो घरेडी हो। यहाँ है घर थियो पहिला, अनि अहिले चाहिँ भत्किएछ। अनि यहाँबाट माथि जानुपर्छ अब है, यताबाट माथि जानु लमतरी जानको लागि यो उकालो बाटो। अनि म चाहिँ अब अहिले लमतरी डाँडामा जान सक्दिनँ, तलको मन्दिरमा यसो धुप बालेर मात्रै आउँछु। हेर्नु न यस्तो राम्रो देखेको कि यो गेट हाम्रो छोरी ज्वाइँले बनाएको।
बेटी बन जाने।
भाउजू, यो चाहिँ हाम्रो ठुलोबाको, यो चाहिँ अहिले रुखहरू रोपेर यस्तो बनाउनु भएको छ है साथीहरू। यो बाटो त घाँस दाउरा यति गरियो है, तर पहिला पहिला साथीभाइहरूसँग घाँस दाउरा गर्न हिँड्न छुट्टै आनन्द के है। अहिले त साथीभाइ भेट्न नि गाह्रो भयो। यस्तो राम्रो बनाएर चाहिँ यहाँको बाटो चाहिँ, यो चाहिँ लमतरी जाने बाटो हो। अहिले त पुरा यस्तो रेलिङ पनि हालेको रहेछ, यस्तो राम्रो बाटो बनाएर रहेछ कि। ओह सास बढ्यो। ल म चाहिँ मन्दिर आइपुग्नै लाग्छ है, सबैले दर्शन गरेर गइसक्नु भएछ। म चाहिँ पछि परेँ साथीहरू। अनि हाम्रो माइत गाउँ हेर्नु न, यहाँबाट अलिक राम्रो नदेखेर चाहिँ बुटहरू छेकेर। जय लमतरी माई, लमतरी माईनिर आइपुग्यो म चाहिँ। यो चाहिँ माथि जान नसक्नेहरूलाई चाहिँ यहाँ मन्दिर यता यहाँ पहिल्यैबाट यहीँ थियो होइन। अनि अहिले अनि अब सक्नेहरू त माथि त्यो डाँडा, अग्लो डाँडामा चढ्न जान्छ नि त, सक्नेहरू त त्यता जान्छ। अनि नसक्नेहरूलाई चाहिँ यहीँ ठिक दर्शन गर्न पाइन्छ नि त भनेर। अनि अहिले चाहिँ हामी कोही पनि गएन, किन भन्दा त्यो त्यहाँ जानको लागि, त्यो डाँडामा जानको लागि मोटर बाटो खन्दै हुनुहुन्छ। अनि त्यही भएर यहीँ दर्शन गर्ने अनि फर्किने। हाम्रो एकदमै एकदमै विश्वासिलो, हामीले एकदम विश्वास गर्ने, हामीले जे भन्यो त्यही, हामीले मागेको वरदान पुरा गरिदिने, हाम्रो इच्छा पुरा गरिदिने हाम्रो एउटा लमतरी माता मात्रै हुनुहुन्छ।
लमतरी चाहिँ माथि 11 र 10 को बिचमा पर्छ हैन। एकदम जम्मैले मानिआएको हाम्रो लमतरी माता जन्म गाउँ, मेरो वार्चोक गाउँ। पुरै घरहरू त देखेकै छैन, यो रुखहरूले छेकेछ पुरा हैन। अनि यो स्कुल अनि घरहरू त पुरा नदेखेको रहेछ साथीहरू। अनि यता पुरै छेके अनि यता माथि पनि छेके घरहरू। अहिले त त्यो डाँडामा यस्तो राम्रो गुराँस फुल्छ साथीहरू, कलर कलरको गुराँस फुल्छ त्यो माथि, हिँड्न सक्दैन, त्यता माथि जान सकेन। अनि त्यता चाहिँ उहाँ चाहिँ गाडीवाला होला सायद, डोजरवाला। अनि म चाहिँ अब बत्ती बाल्छु है त, यहीँ फुकाल्छु म चाहिँ चप्पल। भर्खरै अघि दाई भाउजूहरू पूजा गरेर गइसक्नु भएछ। अनि हाम्रो लमतरी नादा देवी माई हो नि त, रक्षा गरिदिनु भगवान्। ल साथीहरू, म चाहिँ अब बत्ती बाल्छु। फुल पनि चढाइदिन्छु। ल, मैले चाहिँ अहिले धुप बालिसकेँ। लमतरी मन्दिर हेर्नु त। अनि यो सिँढी हुँदै उता माथि डाँडामा जान्छ है। अघि मैले भनेको उहाँ माथि डाँडामा पुग्छ। चुचु देख्नुभयो नि त, त्यो डाँडामा पुग्छ। उहाँ चाहिँ ठुलो हाम्रो पुर्खादेखि मानिआएको हाम्रो लमतरी देवी माताको थान छ। अनि यो यहाँदेखि जान्छ होइन त्यो त। अनि अहिले चाहिँ त्यता जान सकिएन। म चाहिँ फर्किन लागेको। मन्दिरको दर्शन पनि गरियो है, हामी लमतरी माताको दर्शन पनि गरियो। मैले चाहिँ यहाँ टिकटक बनाउनको लागि स्ट्यान्ड यो मुढा राखेको थिएँ, तल राखिदिनु पऱ्यो। अनि अब चाहिँ म घर फर्किँदैछु। माथि जान सकेन साथीहरू, यहाँ आएर भने पनि दर्शन गर्न पाइयो, खुसी लाग्यो। यस्तो राम्रो थियो कि पहिला है, अहिले पनि राम्रो छ। यस्तो राम्रो देखेको छ हेर्नु न। अनि अहिले त्यति राम्रो दिन नखुले रहेछ कि, यो तुवालो लाएर उता उता अलिक देखिएन। यस्तो राम्रो देखेछ। यस्तो पात हामीले बेसरी उठाउँछ नि साथीहरू, पात उठाएर अनि मल गर्छ कि। उता काम भइरहेछ, डोजर लाएर है, बाटो खन्ने काम भइरहेछ। त्यो एकदम बागन पाउँछ कि साथीहरू। मलाई चाहिँ त्यो एक्लै भएर जान डर लाग्यो कि, नत्र म एकजना साथी भएको म त्यताबाट पस्थेँ। यो यता यता चाहिँ पाइन्छ बाकन, यता यता हेरियाबाट माथि माथि यसरी त्यही अलिअलि पाउँथ्यो कि अरे। मलाई अहिले पस्नु डर लाग्यो कि, त्यही भएर। ल अब चाहिँ म घर फर्केको। अब खानासाना बनाउनु पर्ने हुन्छ होइन। हाम्रो त अब आएबाट नै क्लबले गरिराख्नु भएछ, आमा समूहले खानासाना गरिराख्नु भएछ, त्यो त हो खाने नै। अब गाउँ आउँदा चाहिँ छुट्टै आनन्द आउँछ साथीहरू, के गर्नु। तल ओर्लिँदैछु। यता माथि नै घरहरू छ क्या, यो बाटो जान्छ मेरो साथीको घर अनि बाटो। अहिले चाहिँ म जाँदिनँ। त्यता त्यता पनि छ क्या साथीहरू घरहरू। त्यता माथि त्यता अघि मैले माथिबाट भिडियो गर्दा यताको घरहरू देखेको थिएन। अझ योभन्दा डाँडाभन्दा उता पनि छ के गाउँ। दिदी चाहिँ बढाल्दो रहेछ त्यहाँ। साथीहरू म चाहिँ गाउँबाट यता आएको हेर्दै डुल्दै है। अनि यो चाहिँ हाम्रो पाखा हो, हाम्रो बाहरूको दाजुभाइको पाखा। यति माथि वनबाट यो सबै यति, यो सबै हाम्रो दाजुभाइ, हाम्रो बाहरूको दाजुभाइको पाखा हो यो सबै। गाडीको उतापट्टिसम्म छ यो पाखा चाहिँ, यतापट्टिको चाहिँ यो चाहिँ होइन।
अनि यो चाहिँ होइन के, यो चाहिँ होइन, यो चाहिँ होइन। औ माथिबाट हो, त्यो त माथिबाट पुरै हो कि हाम्रो बाबाहरूको दाजुभाइको यो चाहिँ पुरै यस्तै छ पाखा। त्यो गर्ने मान्छे छैन, खेतीबाली गर्ने मान्छे छैन, त्यही भएर सबै बाँझो छ त्यता माथि चाहिँ। यताबाट आएको त साथीहरू त्यहाँ भैँसी मारेर रहेछ क्या, भैँसी काटेर रहेछ, त्यही भएर डर लाग्यो मलाई। त्यो राम्रो भएको हेर्नु न मकै। अथ ल सिस्नुले पोल्यो। म त खास गरी सिस्नु टिप्ने भनेर आएको त सिस्नु जम्मै काट्दैछ। आएको त हेर्नु न, दसैँको लागि हो नि त, चैत दसैँको लागि यहाँ काटेको कि बिचरा। ल यी साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ, हाम्रो माइत घर है। गाउँ घुमघाम गरेर अहिले म घर आइपुगेँ। बिस्तारै। ल हामी चाहिँ सेलरोटी खानको लागि ढिकीमा चामल कुट्न जान लाग्छौँ। भाउजूले लिनुभयो चामल भिजाएको, मैले चाहिँ नानी र कुच्चा ढिकी कुट्न जाने साथीहरू। ढिकी गाउँघरतिर त अझै ढिकी जाँतोको चलन छ नि त। ढिकी कुटेको देखाउँछु है म हजुरहरूलाई। ल हामी चाहिँ ढिकीमा आइपुग्यो। अब यो ढिकी चाहिँ बढाल्नु पर्ने हुन्छ है। अनि एउटा नौलो कुरा के देखेँ, यो खुट्टाको, यो भैँसीको खुट्टाको खुर हेर्नु न बिचरा, बानी बानी यस्तो भएको नङ के
छ्या आमै, यो त कति गर्न पाएन यसलाई, यसरी काट्न पर्ने।
कस्तो अप्ठ्यारो भयो होला बिचरा,
यमराजको यस्तो
काट्न पर्ने। हेर बर गाउँको हेर्नु न लोकल भैँसी रातो है।
त्यस्तो हामीलाई अलिकति
ढिकी बढाल कुराल गरेर अब ढिकी ड्याङलाङ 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 गरेर कुट्ने।
अब यो मान्दाले त अझै गाउँको लेकको घाँस ल्याउनु रहेछ भाइ।
अन्त नि अहिलेसम्म नि है सक्दो रहेछ।
आमाइला खालि फेरि चुसी थबर कामादार कामादार फेरि बा। आमै किग्री याला आमै
गाइज हजुरहरूले गुरुङ भाषा बुझ्नुहुन्छ कि हुँदैन?
चचा कामादार धरे आर्यो चुतिला जस्तै आल डाँडा झरे मु तौले मुखनु छु। आमै होइन त्यस्तो काट्न आज
पक्कै नउचल, आथेर लाग्छ, नउचल त्यहाँ।
भोलि त्यहाँ पुग्छ घाँस काट्न।
कुट्नेहरू केटकेटीहरू आछ, अब कसरी कुट्छ है यिनीहरूले। यो चाहिँ यो रोटी हाल्ने चामल।
नछोड है केटाकेटी, मेरो हात रोटी हुन्छ नि फेरि।
हेर्नु, यसले चप्पल लगाएको ढङ्ग। इन्डिया र चाइना, इन्डिया चाइना। ल हेर्न यस्तो ला चप्पल पनि चिनेन कि अनिन्द्राले, यसले यो केटोले।
गाउँमा आएपछि यस्तो हुनुपर्छ यो बुझ्या। गाउँले जीवन भनेको यो हो नि।
हेर मेरो छोरा धुस्रेर मुस्रे आमै आमै। ए हेर यो सुरु पाइन्ट हेर्नु न, ट्र्याक हेर्नु न, ट्र्याकको गति। ए धुस्रे मुस्रेहरू गाउँ जाने भनेर यत्रो रहर गरेर मेरो छोराले। ए यहाँनिर जर्सीमा नि यो नाम लेखेर आएको छ मेरो बाबु केटाले।
ल
ल
वा हेऱ्यो
यो आजकलको बच्चाहरूले यो ढिकी यो कुट्यो भने के हुन्छ भने पनि थाहा छैन। ल के हुन्छ अरे, यो कुटेर भरे यो पिठो मसिनो हुन्छ अनि सेलरोटी खाने हो। र भाउजू बिचरा यो लुडो लाउँदै
ल माइसँग तिमीहरू त्यहाँ जा त एउटा
जा साथी जा कुट, ओइ जा ढिकी कुट, अप्पा कता जानु लाग्यो होला
माथि ठोकिएर दादा
आज जाने हो कि होइन फेरि। ल हेर्नु ढिकी कुटेको त्यसले। ल माइजू र भान्जा ढिकी कुट्दैछ है यहाँ। स्याल रोटी खाने भनेर।
भरे बेलुका यो सेलरोटीसँग भैँसीको मासुको खोले बनाएर खाने है, सबैजना एकै ठाउँ।
अँ भिडियो खिच्दै अरे मलाई भनेर यसरी
कुकरमा र सुकरमा भनेर यसरी थाहा पाउँछ तिमीहरूलाई म बुझा खान पायो मान्छेले दियो भने खान पायो, मान्छेले दिएन भने खान पाउँदैन।
चढ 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 हेर्नु मार्न आउनु,
यो कहीँ हिँड्नु पनि छैन बिचरा।
हेर्नु न खुट्टा नौ। ल मेरो बाबुले यहाँ कुट्दैछ है, ल जाने, ल हेर न जा
मुनि साधन मुनि झ्यामझ्याम गर्दै
यो नि एक्सर्साइज हुन्छ नि। मेरो कान्छाले बरु ऊ कुट्या, ल हेर, ओए ओए
ए अलि माथि गर्दा भागिदिन्छ।
ठिकै कुटेको। रोटी खाने तयारी हाम्रो यस्तो छ।
किन यहाँ टावर नटिप्दो रहेछ है।
सकिनै ला अब। यो चाहिँ अब यो पिठो कुटिसक्यौँ, यस्तो गरेर राखिदियो, जस्तो छ त्यस्तै बनाएर राखिदियो छरेर। ल अब हामी घर जाने। ल हाम्रो चाहिँ आजको बिहानको खाना खसीको मासु डे टूको गाउँको बसाइ डे टू हो आज चाहिँ। अनि खाना खाइसकेर घर आएँ, अनि रोटीहरू तयारी गर्दैछु। अनि त्यसपछि मासु पनि बनाउनु छ, अनि उता मेला हेर्न जाँदैछु। अब गाउँघरको यस्तै हो हेर्नु त। ल साथीहरू, मैले बनाएको रोटी कस्तो छ भनिदिनु होला है त। खासै राम्रो हाल्नु त आउँदैन, भर्खरै 3-4वटा हालेँ मैले चाहिँ। सुरुवात हुँदैछ हेर्नु त मैले पोलेको रोटी। ल मैले अलिकति हालेँ, अनि आमै बुढीले पनि यहाँ हालेर रहेछ। अब म चाहिँ उता मेलातिर जान्छु हेर्न।
मैले रोटी हालेको हो के?
ल अहिले चाहिँ म खेल मैदानमा आइपुगेँ। अनि अहिले चाहिँ बरल डाँडा र उताको ब्लू टिम चाहिँ कुन टिम हो मलाई थाहा भएन, हुँदैछ म्याच। सैमराङ र ऊ रहेछ क्या, सैमराङ र बरल डाँडा।
तिमीहरू जान्छ त।
त्यता तल मेला हुँदैछ, जात्रा लाउँदैछ, यता तल जात्रा लाउँदैछ। अनि म चाहिँ यताबाट मिनी पार्टी हेर्नु न, मिनी पार्टी कति राम्रो। छोड्दै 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 त्यहाँदेखि गरेँ ढिलो भयो। ल हामी चाहिँ यताबाट आयो त नि, आइज। कुखुरा नि हालेछ, अँ कान्छ कुखुरा नि हालेछ। आमा हो, आमै आमै, गाउँघर सबै सुनसान। घार त मौरीको घार त थुप्रै रहेछ त।
मौरी सब ल्याएको नि मैले।
आमा आमै, कतिवटा घार रहेछ है। हुन्थ्यो अहिले हेर्नु त
मलाई हुन्थ्यो सुत्न नपाउने मकान आइज भनेर।
हो
अहिले रित्तै हेर्दा एउटा
रित्तै। ए यस्तो हुँदो रहेछ है जिन्दगी।
त्यहाँबाट मैले आमालाई भनेको छु।
हामी चाहिँ यताबाट आएको।
यो घरमा
पहिला जिम्मलको घर हो अरे यहाँ पहिला, यहाँ चाहिँ पहिला के अरे फिल्मको सुटिङ पनि गरेको थियो कि कुन फिल्मले, चचमी चचमी भन्ने गुरुङ फिल्मको सुटिङ गरेको घर हो कि यो चाहिँ।
जिम्मल।
हामी चाहिँ बिहान भात खाएको ठाउँमा आइपुग्यो, समाज घर हो यो चाहिँ, यहाँबाटै गएको। अनि ल भात खानु के भात खानु यता खाजा खाँदैछ। म चाहिँ अहिले उता मेलाबाट अनि उता जात्रा हेरेर एकछिन जात्रा हेऱ्यो अनि आयो है। बलसल खेल्दो रहेछ, मलाई चाहिँ अलिक बलमा ओछ्याउ लाग्यो, बस्नु मन लागेन त्यति। टिम सुरुवात हुँदैछ बल खेल्ने, अनि म चाहिँ एकछिन हेरेर अनि आयो। अनि किन भन्दा साथीहरू मैले अघि रोटी पनि अलिकति हालेको थियो है, अनि उता मेला सुरु भयो होला भनेर अत्र अत्र भाग्दै गएको त नभएछ। अनि दिदीले हाल्नुभयो रहेछ सेलरोटी चाहिँ। अनि मैले चाहिँ यहाँ मासु यो चाहिँ लुम्सा बनाउन लगाएको कि, अब म चाहिँ यो मासु लुम्सा बनाउँछु। अनि अहिले भरे आगोमा सुकाउने, गाउँको लोकल भैँसीको मासु हो साथीहरू। ल खानेलाई त अब मिठै लाग्छ, नखानेलाई त अब त्यस्तै हो। ल अब चाहिँ म यो मासु बनाउँछु। साथीहरू म घरको धन्दा भ्याएर फेरि जाँदैछु यता मेला, यता र उता, यता र उता। ल साथीहरू म चाहिँ मेला जाने भनेर आएको, मेला जाने भनेर गएको म चाहिँ। अनि फेरि घर आएर म चाहिँ यता डाँडामा आएको। ए यहाँबाट हेर्नु न गाउँ, यहाँबाट पो देख्दो रहेछ हौ गाउँ त। साथीको घर यहाँ पो रमाइलो रहेछ हौ। कता गयो त माइलीहरू? यो काट्ने भनेर ल्याएको के हो? ए बाहिर थियो, कहिले अब जाने होला नि, जानु यताबाटै जान्छु म। यसो यहाँ हेर्न मन लागेर आएको कि। अब मिठाई हो र, खोइ दिनु नि त, मिठाई चाखिहाल्छु नि हामी। हाम्रो दाइ त जस्ताको तस्तै भाइ, किन तपाईँ बुढै नहुने?
होइन, कालो केस भएर सेतो केस भयो हो, च्याउरी परेछ, 70 वर्ष पुग्यो।
परे छैन। ल ल ल बाई बाई। ल मेरो युट्युबलाई सब्सक्राइब गरिदेऊ ल। ल अब म चाहिँ मेरो साथीको घरबाट यता लाग्यो। हामी पहिला यता एकदम डाँडाकाँडातिर खेल्न आउँथ्यो। अनि मेरो साथीको घर हो यो। ल आज चाहिँ आज नेट छैन नि त, नेट छैन, पोखरा गएर मात्रै हाल्छु मैले। ल ल अब चाहिँ यो पानीको ट्याङ्की। अनि म चाहिँ अब यो नयाँ बाटो खनेको नि त, गाडीको बाटो यो नयाँ, अनि त्यही भएर यता हेर्न मन लागेर आएको कि। अब के गर्ने साथीहरू, एक्लै एक्लै डुल्नु पऱ्यो। अब साथीहरू पनि बजारबाट कोही पनि आएको छैन, गाउँमा पनि छैन होइन। अनि बाबुहरू पनि मेरो ठुलो ठुलो भइसक्यो, बाबुहरू साथी नै भएन कि मेरो जानको लागि। यो बाटो चाहिँ नयाँ गोरेटो बाटो हो, खन्दैछ माथि, ऊ त्यहाँ माथि अलिअलि पहिरो गएको जस्तो ठाउँ देख्नुभयो नि, त्यहाँसम्म पुग्यो अरे बाटो चाहिँ। गाउँ बस्ती पाखा सबै छोडेर बजारतिर होइन, मधेसतिर सबैजना कता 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 हुनुहुन्छ। अब बच्चाहरू पढाउनको लागि भने पनि जान पर्ने कि बाध्यता भएर यो अहिले नयाँ भर्खरै खनेको बाटो हिँड्दैछु है त साथी, एक्लै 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 एक्लै। यसलाई चाहिँ तोगी गाउँ भन्छ है। यो चाहिँ हाम्रो यता भयो, वार्चुक गाउँ चाहिँ यता भयो, यता चाहिँ यो चाहिँ तोगी गाउँ भन्छ। यता यहाँ पनि धेरै नै छ बस्ती त, घरहरू त धेरै नै छ, तर यताबाट राम्रोसँग देखाउन सकिएन साथी। अनि यतै याङजुगरको डाँडा हो, यता थुप्रै छ, अलिक देखाउन सकिएन कि। अब दिन पनि त्यति राम्रो भएको छैन नि त, खुलेको छैन साथीहरूलाई। हेर्नु न, घरहरू निकै छ के, बस्तीहरू थुप्रै नै छ। अब सबै कुरा हजुरहरूलाई देखाउन नि असम्भव भन्छु होइन, के कसो हुन्छ हेरिदिनु होला। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला। हजुरहरूको सल्लाह सुझावले नै म अगाडि बढ्नेछु साथीहरू, प्लिज एकदमै सल्लाह सुझाव दिनुहोला। अब कति कुरा मेरो पनि त्रुटिहरू हुनसक्छ होइन, हजुरहरूको सल्लाह बमोजिम नै म चल्ने हो, त्यसै कारणले सल्लाह सुझाव दिनुहोला है त भन्न चाहन्छु। गाउँको वातावरण यस्तो छ। ल स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूलाई मैले जति सक्दो देखाउने कोसिस गरेको छु होइन। अब कतिजना त अब माइत गाउँमा आउन पाएको पनि छैन होला, आउन मन लागेर पनि होइन भ्याएको छैन होला। अब मैले अब सकेसम्म देखाउने प्रयास गर्दैछु, हेरिदिनु होला। आफ्नो गाउँठाउँ जसलाई पनि प्यारो लाग्छ है चाहिँ। ल यस्तो छ यतापट्टि पुरा बाटो भनेर ओहो धुलो चाहिँ मजाले खाइएछ है साथीहरू। म चाहिँ धुलो मजाले खाएर हिँडेछ है, मेरो त ज्यानभरि धुलो धुलो पर्छ। अनि यता पनि बाटो लगाएको रहेछ दिदीहरूले, खेल भइरहेको छ होइन। कस्तो राम्रो देखेछ, वाह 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 वाह। लमतरी डाँडा, अनि लमतरी डाँडाको फेदमा वार्सुक गाउँ झललल्ल हेर्नु न। उता चाहिँ पुरानो भातचुक भन्छ त्यो डाँडालाई, त्यो डाँडाको उतापट्टि नयाँ भातचोक अनि पहाडीकोटहरू छ। यताबाट चाहिँ देखिन सकिन्न साथीहरू। अनि त्यताबाट नि नयाँ गोरेटो बाटो बन्दैछ, मोटर बाटो बन्दैछ त्यतापट्टिबाट नि। अब आजकल त गाउँतिर नि एकदम सुविधा भइसक्यो कि, त्यता रमाइलो हुँदैछ। ल साथीहरू हेर्नु त मेरो हालत यस्तो भइसकेछ है। त्यहाँ आएको अघि मिठाई पाएको के, दाइ लाहुरबाट आएको मिठाई रे यो चाहिँ, त्यही भएर गाउँको लाहुर दाइको मिठाई पायो। अनि एक्लै एक्लै यसरी हिँड्दैछु म त भ्लग बनाउँदै। साथीहरू प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। पहिला ट्याङ्की चौतारो पनि थियो कि यहाँ, अहिले बाटो खन्नु परेको भएर यो चौतारो चाहिँ भत्काइसकेको रहेछ। यहाँ चौतारो थियो। अनि यो चाहिँ पानीको ट्याङ्की हो। घरहरू त यता त थुप्रै छ। हामी यताबाट नि वन जान्थ्यो कि, यताबाट नि। होइन त, यो चाहिँ कसको घर हो मैले चिनेन होइन, अहिले चाहिँ नयाँ बनाएको घर रहेछ, मैले चिन्न सकेन साथीहरू। हेर्नु म माथि जान पाएको भए मैले हजुरहरूलाई एकदम देखाइदिन्थेँ, माथि जान सकेन, त्यसको लागि सरी है त। ल म चाहिँ यहाँ मेला लाउने ठाउँमा आइपुगेँ, फनक्कै घुमेर। आमामा, ल अहिले चाहिँ थाक र याङजुकोटको खेल भइरहेको छ है। हेर्नु त हाम्रो वार्चुक गाउँको मेला। अब मान्छे कति थोरै भन्नु होला, ऊ त्यो स्टेजभित्र पनि छ है मान्छेहरू। अहिले त सबै घर घर गइसक्नु भयो के, साँझ पर्न लाग्यो नि त। सबैले खाना बनाउनु पर्यो। यता नि छ, यता नि छ, अनि यो भित्र नि छ है साथीहरू। हामी चाहिँ यहाँ बल्ल यहाँ पोखरीको मन्दिरमा आइपुगेँ है, शिव मन्दिरमा। पहिला त सानो थियो, अहिले चाहिँ यस्तो बनाउनु भयो मन्दिर पनि। घन्टी बजाइदिइहाल्नु। देखेँ चाहिँ मान्छे त अहिले त ए पोखरी थियो क्या ड्याममै पहिला, अहिले सुकेछ। मोमोको पाक्दै है यार भाउजूको होटलमा।
अब सिनियर दाइ फेरि पिट
झन् यस्तो ट्यालेन्ट राम्रो हो नि भाउजू, गाउँमा राम्रो गर्नुभयो। तपाईँहरू मात्रै त छ नि अब यसरी गर्ने, न त अरू त मान्छे छैन। अनि
भाग्यलाई
बाउजी हेलो सन्चै बोलिदेऊ न त मेरो नि एक मेरो भ्लगमा एक दुई शब्द। यसो भनिदेऊ न यार, के हो दाईहरू भएर नि यस्तो। साल्दैन साल्दैन, काम छैन। आगोमा पकाएको अर्ग्यानिक मोमो हो नि त होइन भाउजू? भाउजूले यत्रो यत्रो पैसा समाउनुहुन्छ है यहाँ यस्तो मेहनत गरेर। दाइलाई दिनुहुन्न है भाउजू, सबै पैसा राख्नुपर्छ।
हो त नि त्यो।
आगोमा पकाएको अर्ग्यानिक मोमो। खै खान्छौ?
ओइ भाइ, त्यो दाँत कोतार्ने
कृष्ण दाई पनि यहाँ बनाउनुहुन्छ है, कृष्ण दाईले नि। ल
छैन।
किन भन्न मिठाई न।
ओ भाइ।
यो पनि भिडियो है, ल यता नि हेर्ने है यता है।
रसी तान्ने सुरुवात भयो। ल हाम्रो त घरतिर होला कति राम्रो देखेछ नि। झलल्ल आफू आफूहरू बयान गरेर। ल ल राम्रो राम्रो। दिदीहरू भएन भने त सुनसान हुन्छ नि वर्ष गाउँ। बलगर। के हो यस्तो? ख्यालै पारिदिन्छ तपाईँ। यस्तो ज्याङ्गो ज्याङ्गोहरूले त बिचरा पुतुतै पार्यो नि।
खिमा चाहिँ अलिकति छोड्नुहोस्, छोड्नुहोस्।
जित्नुपर्छ। ए ल ल तान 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 तान। ओ स्याबास। ए बलगर बलगर केटा बलगर। रेडी रेडी, उता ढल्किन पर्छ। ल ल ल। याङजुको अनि ज्याउँदो। ल ल रेडी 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 रेडी। तान तान तान। के पो? तान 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 तान। तान तान। तान तान तान। तान तान तान। जित्यो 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 जित्यो।